नमस्ते, आजको एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री अम्बिका प्रसाद पौडेलज्यू, उहाँ चेयरम्यान हुनुहुन्छ नेपाल इन्भेस्टर्स फोरम। अम्बिकाजी नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार, एकदम ठिक छु।
सर्वप्रथम तपाईँलाई यो नेपाली जुन लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूको सम्पूर्णको एउटा साझा सङ्गठनको रूपमा खडा भएको यो नेपाल इन्भेस्टर्स फोरमको अहिले अध्यक्ष हुनुहुन्छ, यसको तपाईँलाई धेरै बधाई तथा शुभकामना।
हजुर हजुर, धन्यवाद।
अब अलिकति यो इन्भेस्टर्स फोरमको बारेमा भन्नुहोस् न, यो कस्तो संस्था हो र लगानीकर्ताहरू जस्तो यो हामी पुँजी बजारको कुरा गरिरहेको छौँ, पुँजी बजारको लगानीकर्ताहरूको ब्रोकरहरूको एउटा आफ्नै सङ्गठन छ, अरूको पनि सङ्गठन छ, यो कस्तो खाले सङ्गठन हो?
नेपाल इन्भेस्टर्स फोरम नेपालको पुँजी बजारमा लगानी गर्ने करिब 12 लाखभन्दा बढी लगानीकर्ताको हक हितको लागि कार्य गर्ने एउटा सङ्गठन हो। विगत 12 वर्षदेखि पुँजी बजारको विकास र विस्तारको लागि, लगानीकर्ताहरूको हित संरक्षणको लागि, लगानीकर्ताका आवाजहरूलाई सम्बन्धित नियमनकारी निकायमा पुर्याउनको लागि समसामयिक रूपमा लगानीकर्ता मैत्री कानुन, ऐन, परिपत्रहरू र लगानीकर्ता मैत्री बजारको विकास र विस्तारको लागि काम गरिरहेको अग्रणी संस्था हो।
हजुर, डेफिनेटली। अब यो अम्बिका सर, अब तपाईँ भर्खरै अध्यक्ष हुनुभएको छ, उन त पुँजी बजारमा तपाईँ निकै लामो समयदेखि हुनुहुन्छ, विज्ञ पनि हुनुहुन्छ नेपालको स्टक मार्केटको होइन, लगानीकर्ताको रूपमा।
लगानीकर्ता विज्ञभन्दा
यो जुन खाले इन्भेस्टर फोरमको कुराहरू आएको छ, यो जित्नेहरूको मात्रै संस्था हो। यसबाट चाहिँ जति पनि मान्छे पहिला हार्नु भएको छ, जति पनि पीडित हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ संस्थागत रूपमा नभए पनि व्यक्तिगत रूपमा पनि के गर्न सकिन्थ्यो भन्ने धेरै आवाजहरू छ कि पहिलाको नेतृत्ववर्ग, पहिलाको टिमले यसको बारेमा हेर्दै हेरेन, किनभने उहाँहरू पहुँचमा हुनुहुन्थ्यो, उहाँहरूले धेरै नेगोसिएसन गर्न सक्नुहुन्थ्यो, कति मान्छेहरू चाहिँ रोडमा आएको भन्ने चाहिँ हामी समाचार सुनिन्छ।
हजुर, हजुर हजुर
अब तपाईँ नेतृत्वमा हुनुहुन्छ, तपाईँ आफै पनि ग्रासरुटबाट यहाँसम्म आइपुग्नु भएको छ होइन, तपाईँले त्यो मर्का र पीडा बुझ्नु भएको छ।
हजुर, राम्रोसँग।
ती व्यक्तिहरू अथवा भविष्यमा त्यस्ता पर्ने आइपुग्न सक्ने त्यस्ता सम्भावित घटना, जुन दुर्घटना, आर्थिक दुर्घटनाहरू छन्, त्यसको लागि चाहिँ यहाँले आफ्नो सञ्जालका व्यक्तित्वहरू र आम लगानीकर्ताहरूको लागि चाहिँ के प्लान ल्याउनु भएको छ?
हामीले विगतदेखि नै यो संस्थाले काम गरिराखेको, राम्रो राम्रो काम गरेको छ होइन। तपाईँले हेर्नुभयो भने 12 वर्ष इतिहासमा 292मा इन्डेक्स आएको पनि यही संस्था हुँदा हो। 1100 प्लस भयो, 292सम्म आयो। त्यसपछि अहिले पछिल्लो समयमा हेऱ्यो भने बजार धेरै माथि गयो, फेरि तल आएको छ। यस सम्बन्धमा हामीले बजार घटाउने बढाउने, कसलाई प्रोटेक्सन गर्ने के गर्नुभन्दा पनि हाम्रो त्यो अभियान होइन। हामीले समग्रमा पुँजी बजारको विकास र विस्तारको लागि काम गर्ने हो। लगानीकर्ता सचेतनाको लागि, लगानीकर्तालाई पुँजी बजारका आधारभूत मूल्य मान्यता सिद्धान्तहरूको बारेमा जानकारी दिने हो र सरकारलाई हामीले अथवा पुँजी बजारसँग सम्बद्ध निकाय नेपाल स्टक एक्सचेन्ज, धितोपत्र बोर्ड, अर्थ मन्त्रालय, नेपाल राष्ट्र ब्याङ्क, बिमा समिति अथवा योसँग सम्बन्धित निकायहरूलाई पुँजी बजारको विकासको लागि र लगानीकर्ताको हितको लागि के के कुराहरू गर्नुपर्छ भन्ने विषयमा हामी सल्लाह र परामर्श दिने हो। बजारमा बजार घटाउने र बढाउनेमा हाम्रो त्यस्तो रोल हुँदैन, त्यसमा काम गर्नु पनि हुँदैन। बजारको आधारभूत मूल्य मान्यता र सिद्धान्तभन्दा बाहिर हामीसँग सम्बन्धित निकायहरू गएको अवस्थामा यो होइन है, यो बाटोमा जानुपर्छ, लगानीकर्ताले यो किसिमले धोकाधडी भयो, यो किसिमले अप्ठ्यारो पर्यो भन्ने कुरालाई बुलन्द बनाउने नेपाल इन्भेस्टर फोरमको काम हो।
डेफिनेटली। वास्तवमा मेरो एन्सर पनि तपाईँलाई यही नै थियो। मेरो क्वेसन तपाईँले संस्थाले यो प्राइसिङ घटबढ भन्ने त थिँदै थिएन, तपाईँले यसलाई अन्यथा चाहिँ नसोध्नु होला होइन।
हजुर
अम्बिकाजी, अब यो जुन यो स्टक एक्सचेन्जको हामी कुरा गरिरहेको छौँ, पुँजी बजारका कुरा गरिरहेको छौँ, धेरै समयदेखि धेरै एरियादेखि पहिलेदेखि हामीले सुन्न आइरहेको थियौँ नेपालमा अर्को स्टक एक्सचेन्ज पनि चाहिन्छ, अरू एरियामा पनि जानुपर्छ, यो अलिकति सहर केन्द्रित भएको छन्, प्रविधि मैत्री चाहिँ सहरमा मात्रै भएको छ, बाहिर चाहिँ प्रविधिको छैन भन्ने कुराहरू पनि आइरहेका छन् होइन।
हजुर हो,
अब यो सुन्नमा पनि आउँदैछ अहिले त यही नै जुन नियमकारी संस्था छ उहाँहरूको चाहिँ अब त्यो उहाँको त्यस्तो खाले अरू दुष्प्रयास होइन होला, उहाँहरूको भने चाहिँ हामीले के बुझ्न सकिन्छ भने अहिलेको भएकोलाई नै हामीले राम्रोसँग सम्हाल्न सकिरहेको छैनौँ, अर्को चाहिँ किन खोल्ने हो कि भन्ने पनि उहाँहरूको कुराहरू आउन सक्छ होला।
हजुर छ, हजुर
20 खरबभन्दा बढीको बजार छ होइन, तपाईँलाई के लाग्छ यसमा चाहिँ अर्को स्टक एक्सचेन्ज अथवा यसलाई चाहिँ अझै लगानी मैत्री, त्यसलाई चाहिँ कारोबार गर्ने मैत्री बनाउन र देशभरि फैलिनुको लागि चाहिँ आवश्यकताको तपाईँले कतिको तरकारी हेर्नु भएको छ?
हजुर। यसमा दुई किसिमले हेर्न सकिन्छ। अहिलेको नेपाली स्टक एक्सचेन्जले 20 खर्बको क्यापिटल मार्केटलाई सेवा गर्न सक्छ कि सक्दैन, त्यो किसिमको सुविधा दिन सक्छ कि सक्दैन, भएकालाई अझ स्मुथली चलाउन सक्छ कि सक्दैन भन्ने कुरो एउटा हो। त्यो हेर्दाखेरि लगभग 20 खर्बको मार्केटमा हाम्रा लिस्टेड कम्पनी सबै हेर्दा एउटा स्टक एक्सचेन्ज प्रविधि मैत्री भइदियो भने र त्यहाँभित्र पनि मानवीय संसाधन अरू सबै किसिमका पूर्वाधारहरू भइदियो भने सक्छ जस्तो लाग्छ। तर तुलनात्मक रूपमा हेर्दाखेरि एउटा मात्रै हुँदाखेरि उसले अर्को प्रतिस्पर्धी नदेख्दा कहिलेकाहीँ उसको सेवा सुविधा जुन प्रदान गर्नुपर्ने हो, ब्रोकर हामी लगानीकर्तालाई दिनुपर्ने सेवा सुविधा हो, त्यसमा कता कता अल्मलिएको हो कि अनि एक किसिमको एकाधिकार भएको हुनाले आफूलाई सुधार गर्नुपर्छ भन्ने महसुस नभएको हो कि भन्ने कुरो लाग्छ। त्यो चाहिँ नियमनकारी निकायले पनि राम्रोसँग बुझेर, अर्थ मन्त्रालयले बुझ्ला, नियमनकारी निकायले बुझेर र लगानीकर्ताको भावनालाई पनि हेरेर भोलिका दिनमा निर्णय गर्दा नेपाल इन्भेस्टर फोरमको अथवा मेरो व्यक्तिगत तर्फबाट भन्नुहुन्छ भने मेरो विचारमा के लाग्छ भन्दा दुईवटा स्टक एक्सचेन्जसम्म नेपालको पुँजी बजारको अहिलेको साइज र लगानीकर्ताको जुन साइज हेर्दाखेरि नराम्रो चाहिँ होइन। यिनलाई प्रतिस्पर्धात्मक रूपले सञ्चालन गर्न सकियो भने हामी लगानीकर्ताहरू पक्कै पनि लगानीकर्ताहरू त्यहाँ लिस्टेड हुने कम्पनीहरू लाभान्वित हुन्छन् भन्ने मेरो बुझाइ छ।
डेफिनेटली। हजुर अमिका सर, अब जस्तो यो अहिले यो निकै लामो समयदेखि यो एउटा चाहिँ आवाज अरू पनि उठ्दै आइरहेको थियो कि नेपालमा भएका विद्यमान वाणिज्य ब्याङ्कहरू हुनुहुन्छ होइन, वाणिज्य ब्याङ्कहरूलाई उहाँहरूलाई पनि ब्रोकरको लाइसेन्स दिनुपर्छ, उहाँहरूले पनि यसमा चाहिँ एउटा जुन खाले ब्रोकरहरूले काम गर्नुहुन्छ उहाँहरूले पनि गर्नुपर्छ भन्ने किसिमको धेरै किसिमको लबिङहरू हामीले सुनिरहेको छौँ।
हजुर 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 हजुर
अब मार्केट त बढिरहेकै छ यो हिसाबमा र मार्केटलाई एकदम ट्रान्सपेरेन्ट पनि भएको छ, मार्केटलाई अहिले त प्रक्षेपण यो घटबडको समेत कुरा एनालिसिस गर्न सकिन्छ।
पक्कै हजुर।
यस्तो अवस्थामा ब्याङ्कहरू जो उहाँहरू आफैले त पुँजीलाई चलायमान गर्नुहुन्छ, उहाँहरूलाई दिनुपर्ने अवस्थाको चाहिँ तपाईँको राय कस्तो छ?
नेपाल इन्भेस्टर फोरमको यस सन्दर्भमा स्पष्ट धारणा छ, ब्रोकरको सङ्ख्या वृद्धि हुनुपर्छ। अहिलेका ब्रोकरहरू जुन 50वटा ब्रोकर छन् र सीमित मात्रामा करिब 42वटा यिनीहरूको शाखा सञ्चालन गर्न दिएको छ, त्यतिले मात्र नेपालभरि यिनीहरूले सर्भ गर्न अहिलेको सन्दर्भमा अलिक गाह्रो हुन्छ भन्ने हो। हामीले ब्रोकरको सङ्ख्या वृद्धि गर्ने विभिन्न मोडल हुन सक्छन्। भइराखेको ब्रोकरलाई इम्पावर गरेर यिनीहरूको सेवा केन्द्रहरू विस्तार गरेर एउटा मोडल हुनसक्छ। अर्को प्रविधि र स्रोतको हिसाबले अहिलेका ब्रोकरहरूभन्दा ब्याङ्क सक्षम हुन्छन्, ब्याङ्कहरूसँग ठुलो शाखा सञ्जाल छ, राम्रो प्रविधि छ, राम्रो म्यान पावर छ भन्ने हाम्रो मान्यता हो। त्यो अनुसार सेवा दियो भने बढीभन्दा बढी लगानीकर्ताहरू लाभान्वित हुन्छन् र धेरैभन्दा धेरै पुँजी बजारको क्षेत्र विस्तार हुन्छ भन्ने हाम्रो बुझाइ हो। तर यहाँनिर नियमनकारी निकाय अथवा सबै लगानीकर्ताले योसँग सम्बन्धित ब्याङ्कहरूले पनि बुझ्नुपर्ने विषय के हो भने अहिलेको सन्दर्भमा ब्रोकर 50वटा ब्रोकरको सङ्ख्या 50मा थपेर 100-200 बनाएर मात्रै हुने होइन। यसको कभरेज कुन हिसाबले बुझाउने र पहुँचता लगानीकर्तामा यो लगानीकर्तामा पहुँचता कसरी वृद्धि गर्ने भन्ने अहिलेको च्यालेन्ज हो। तपाईँले हेर्नुभयो भने अहिले 50वटा ब्रोकर छन् अनि 15-18 ब्याङ्कहरूका सब्सिडियरी कम्पनी मर्चेन्ट ब्याङ्क छन्, अनि तिनै मर्चेन्ट ब्याङ्कलाई फेरि मर्चेन्ट ब्याङ्क जस्तै अर्को युनिट गठन गरेर अनि त्यसलाई ब्रोकेज दिएर ऊ केन्द्रमा बाहेक काठमाडौँ खाल्टो बाहेक उसले सेवा गर्न सक्ने अवस्था रहँदैन। हाम्रो भनाइ के छ भन्दा जसरी अहिले कुनै पनि व्यक्तिले सहज रूपमा ब्याङ्कमा गएर रेमिटेन्स लिन र दिन कसैलाई पठाउन सहज किसिमले ब्याङ्कको एउटा काउन्टरमा छ र जसरी आसवा प्रणाली अन्तर्गत आसवामा आबद्ध भएका ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट सजिलै प्राथमिक सेयरमा सेयर लगानी गर्न सकिन्छ, भर्खरै धितोपत्र बोर्डले गरेको निर्देशनअनुसार राइट सेयर पनि सकिन्छ। त्यसरी नै ती ब्याङ्कका शाखाहरू मार्फत सदस्य ब्याङ्क जुन जुनले सदस्यता लिन्छन्, ब्रोकरको सदस्य लिन्छन्, ती सदस्य लिएका ब्याङ्क तथा वित्तीय संस्थाका भएका सबै शाखाबाट सोही किसिमले खरिद बिक्री गर्ने प्रबन्ध हुनुपर्छ भन्ने हाम्रो माग हो। र ब्रोकरको सङ्ख्या मात्रै वृद्धि गरेर अहिले फेरि काठमाडौँभित्र मात्रै सङ्ख्या वृद्धि गर्ने भन्ने हाम्रो माग होइन।
डेफिनेटली। अब सर, अब यो जुन अहिलेको पुँजी बजार छ, अहिलेको चाहिँ हाम्रो नेपालको एक्जिस्टिङ मार्केट छ, यो चाहिँ लगानी मैत्री कतिको छ? म यो यहाँलाई के सोधिरहेको छु भने जस्तो विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ, एनआरएन हुनुहुन्छ, उहाँहरू कतिको आकर्षित हुनुहुन्छन् र उहाँहरूलाई चाहिँ लगानी मैत्रीको वातावरण चाहिँ कतिको बनेको छ अहिले?
हामीले यो नेपालको पुँजी बजार एनआरएनको लागि खुलाउने, एनआरएनलाई लगानी गर्न दिनुपर्छ भनेर धेरै लामो समयसम्म बहस चलाइयो, विभिन्न बजेट वक्तव्यहरूमा यो कुरो आयो, तर आजसम्म त्यसलाई वस्तुनिष्ठ किसिमले सम्बोधन गर्ने गरी कानुनहरूको निर्माण भएको अवस्था छैन। मलाई के लाग्छ भन्दा आज पनि एनआरएन भए पनि उहाँहरूसँग नेपालको नागरिकता छ, नेपालमा आफ्नो किसिमकोहरू छ, उहाँले लगानी गर्नु नै भएको छैन, लगानी नै भएको छैन भन्ने भन्दा पनि उहाँहरू रियल एनआरएन जो यहाँ जन्मनुभयो, हुर्कनुभयो, बाहिर बस्नु भएको छ, बाहिर नै एक किसिमको व्यवसाय गर्नुभएको छ भने उहाँले लगानी गरेको पुँजी लान पाउने कि नपाउने? यहाँ ल्याउन त सकिन्छ, लगानी गर्न पनि सकिन्छ, उहाँले आफ्नो किसिमले गर्नुभयो। विधिवत किसिमले लगानी गरेर भोलि आफू रहेको देशमा लान पाउने कि नपाउने, त्यो किसिमको प्रोभिजन हुनुपर्छ। त्यो किसिमको ऐन कानुन बनिदियो भने अनि बढीभन्दा बढी चाहिँ एनआरएनहरू नेपालको पुँजी बजारमा लगानी गर्न आकर्षित हुनुहुन्छ भन्ने मेरो विचार।
हजुर, अब सर, अब अघि हामी कार्यक्रमको सुरुमै कुरा गरिहाल्यौँ, यो नेपाल इन्भेस्टर फोरम साना लगानीकर्ता र सम्पूर्ण आम लगानीकर्ताहरूको एउटा साझा सङ्गठनको रूपमा छ, 10-12 वर्षदेखि काम गरिरहेको छ यो होइन, पहिलो सङ्गठन पनि हो।
पक्कै हजुर, हजुर हजुर
र यसले डेफिनेटली यहाँले भन्नुभयो जस्तो लगानीकर्ताको हकहितको लागि र उहाँहरूको लागि चाहिँ निकै काम त अवश्य पनि गरेको होला।
गइरहेको छ
र मेरो क्वेसन यसलाई के छ भने जस्तो यहाँ अरू पनि सङ्घ सङ्गठन छन् लगानीकर्ताको पनि सुनिन्छ, अहिले त्यो स्वाभाविक पनि होला, सबैले आफ्नो आफ्नो किसिमको दायरामा काम गर्ने होला।
हजुर।
नेपाल इन्भेस्टर फोरममा मात्रै चाहिँ मान्छे जुन लगानीकर्ताहरू हुन्छ उहाँहरूले चाहिँ यसको मेम्बर किन बन्ने?
के भन्दा यो सबैभन्दा पुरानो सङ्गठन हो, बढीभन्दा बढी लगानीकर्तालाई समेटेको छ, आफ्नो इतिहास छ। यसले धेरै लामो समयदेखि लगानीकर्ताको हितको लागि काम गरेको छ र सबै व्यक्ति तथा संस्थाहरूकोले सम्बन्धित निकायमा एकैचोटि आवाज बुलन्द गराउन सक्दैनन्। अनि के हुनु पर्यो भने एउटा सङ्घ स्थापना हुनु पर्यो, एउटा फोरम गठन हुनु पर्यो र त्यही उद्देश्यले हामीले यो गठन गरेका छौँ। हामीसँग हाम्रो सदस्यता लिइसकेपछि हाम्रो सदस्यता किन लिनु पर्यो भन्दा पुँजी बजारको विकास र विस्तारको आवाज बुलन्द गर्न लगानीकर्ताले हामी मार्फत सबै स्टकमा जाने कुरो भएन, सबै सेवनमा जाने, सबै राष्ट्रमा जाने कुरो भएन नि। र पुँजी बजारको विकास र विस्तारको लागि आफ्नो धारणा राख्ने प्लेटफर्म बनाउनको लागि र पुँजी बजार सम्बन्धी जानकारी नभएको व्यक्तिहरूले जानकारी लिनको लागि पनि नेपाल इन्भेस्टर फोरमको सदस्यता लिनु पर्यो। हाम्रो सदस्यलाई हामीले भोलिका दिनमा पुँजी बजार सम्बन्धी तालिम दिन्छौँ, पुँजी बजार सम्बन्धी सुधारका कुरा गर्छौँ, उहाँको आवाज चाहिँ सम्बन्धित निकायमा पुर्याउँछौँ, उहाँको पिर मर्कालाई भएका काम गर्दा भएका पिर मर्कालाई हामीले यति सम्बोधन गर्छौँ र समाधानको लागि हामी तत्परताका साथ अघि बढ्छौँ।
हजुर, यो 20 खरबभन्दा बढीको जुन हामीले कुरा गरिरहेको छौँ, यति ठुलो क्यापिटल भएको यो मार्केट छ होइन, त अहिले पनि फेरि कुरा के छ भने यसको अवेरनेसको कामहरू बाँकी छ, यसलाई चाहिँ सोच गर्नु पर्दैन।
त्यसको लागि हामीसँग आउनु पर्यो। हजुर
जनता जति पनि लगानीकर्ताहरू छ उहाँहरूलाई चाहिँ त्यसको प्रक्रियालाई पनि हामीले साक्षरता दिनुपर्छ, एउटा वित्तीय साक्षरताको पनि पुँजी बजारको साक्षरताको पनि प्लानिङहरू सुनिन्छ।
हजुर
त्यति हुँदाहुँदै पनि के छ भने निकै कम मात्रामा मात्रै मिडियाहरूमा अरू एरियाजमा चाहिँ यसको प्रचार प्रसारको लागि चाहिँ यहाँहरूले बजेट छुट्याउनु भएको छ कि यहाँहरूलाई लाग्दैन अलिकति प्रचार प्रसारमा राम्रोसँग गएर यसलाई चाहिँ अझै ट्रान्सपरेन्सी र अझै मान्छेलाई चाहिँ मोटिभेटेड रूपमा चाहिँ हुने भएदेखि सानो सानो जसले खुद्रिकामा राख्नुभएको बजार लुकाएर राख्नुभएको पैसाहरू छ त्यो पनि मार्केटमा आउँथ्यो, रोलिङ हुन्थ्यो र उहाँले पनि प्रतिफल पाउँथ्यो भन्ने किसिमको चाहिँ त्यो सोच यहाँहरूमा आउँदैन?
होइन, त्यही भएर नै हो हजुरले भने जस्तै यसको क्षेत्र विस्तार गर्नुपर्छ, यसलाई व्यापक लगाउनुपर्छ, काठमाडौँभित्र मात्र राख्नु हुँदैन, मुख्य मुख्य सहरी केन्द्रमा भन्दा पनि गाउँ दूर दराजसम्म लैजानुपर्छ भनेर नै हाम्रो एकल अहिले प्रमुख माग भनेको नेपालको पुँजी बजारलाई अनलाइन ट्रेडिङमा लैजाउँ, अनलाइनमा रूपान्तरण गरौँ। अब हिजो चाहिँ स्टक एक्सचेन्जको एउटा घरबाट कारोबार हुन्थ्यो आजभन्दा 10-12 वर्ष अगाडि, अनि बिस्तारै 50वटा ब्रोकर अनि 25वटा ब्रोकर र उम्मा भयो, अहिले 50वटा ब्रोकर र स्टकसँग हुन्छ। अब हामी जो जतिसँग मोबाइल फोन छ, जो जतिसँग इन्टरनेटको सुविधा छ, 3G 4G लिएका छौँ, ती सबैले चाहना राखे भने नेपाल स्टक एक्सचेन्ज र ब्रोकरसँग कनेक्ट हुने आधार बनाइदेऊ भनेर अनलाइन ट्रेडिङ छिटोभन्दा छिटो कार्यान्वयनमा ल्याऊ। अनलाइन ट्रेडिङ नै नेपालको पुँजी बजारको विकास र विस्तारको र पुँजी बजारमा सबै नेपालीलाई एकत्रित गर्ने, सबै नेपालीलाई पहुँच पुर्याउने एउटा माध्यम हो, प्रविधि हो। त्यसो भएको हुनाले हामीले हिजो अस्ति पनि नेपाली स्टक एक्सचेन्जलाई यो कुरो भनेका छौँ, हामीले पटक पटक सेवन तथा सम्बन्धित निकायमा पनि हामीले यो कुरो राखिराखेका छौँ, अनलाइन ट्रेडिङ छिटो आइदियोस्, जसले गर्दा पुँजी बजारको एकातिर सबैको पहुँच हुन्छ अनि पुँजी बजारको विस्तार पनि हुन्छ। र अहिलेको सायद 20 खरबको मार्केट इजिली यो 20 खरबको मार्केट धेरै अघि बढ्न सक्छ भन्ने हाम्रो बुझाइ हो।
हजुर, यहाँनिर जस्तो अहिलेको यो जुन विद्यमान नेपालको प्रचलित कानुन छ र तपाईँहरूले हामीले उपयोग गरिने जुन प्रविधि छ नि, यो चाहिँ अनलाइन ट्रेडिङको लागि चाहिँ कतिको मैत्री छ यो?
अब यस्तो हो, मन्त्री अहिले भइराखेको सिस्टमबाट त भएन र नि त हो नि। नेपाल स्टक एक्सचेन्जले अनलाइन ट्रेडिङको लागि सफ्टवेयर खरिद गर्ने भेन्डर कम्पनी छनौट गरिसकेको छ। यो कार्तिक 21 गतेसम्म उसले नेपाल स्टक एक्सचेन्जलाई त्यो सफ्टवेयर चाहिँ बुझाउने हुनेछ। हामीले नेपाल स्टक एक्सचेन्जलाई नै अनुरोध गरेका छौँ, तपाईँहरूलाई हाम्रो पार्टबाट पनि के सहयोग गर्नु पर्यो, हामीले नि त्यहाँ कुनै किसिमको फिडब्याक दिनु पर्यो, हामी रेडी छौँ त्यो सिस्टम इम्प्लिमेन्टेसन गर्ने सन्दर्भमा भनेर भनेका छौँ। आशा छ उहाँहरूले त्यो समय त्यो डेडलाइनलाई चाहिँ गम्भीरतापूर्वक लिइदिएर त्यसलाई कार्यान्वयन गरिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ। र अहिलेकै उसबाट अहिलेकै सिस्टमबाट जुन चलिरहेको छ यो सिस्टमबाट हुँदैन, नयाँ सिस्टम थप्नुपर्छ। नयाँ सिस्टम थप्न त्यति गाह्रो होइन। हामीलाई हजुरले हेर्ने हेर्नुभयो 8-10 वर्ष अघि नै कमोडिटीमा तपाईँको आफ्नै मोबाइलबाट आफ्नै ल्यापटपबाट सुइसुई कारोबार गर्नुभएको थियो, धेरैले गरिसक्यो, काम गरिसकेको। यो प्रविधि किन भन्दा धेरै ठुलो बनाइएको, धेरै ठुलो र एकदमै एक्सपेन्सिभ गर्नै नसक्ने होइन, कमिटमेन्ट हो। सरकारको कमिटमेन्ट भइदियो भने, स्टक एक्सचेन्जको कमिटमेन्ट भइदियो भने यो तुरन्तै लागू गर्न सकिन्छ। त्यो किसिमले हामीले कभरेज गर्न नेपाल यति सानो ठाउँमा। अनि सबैभन्दा सुखद कुरो के छ भन्दा आज टेलिकमको जुन किसिमको कभरेज नेपालमा छ नि, त्यसले गर्दा पुँजी बजारको र यो सिस्टम आयो भने सजिलैसँग हामीले त्यसलाई व्यापकीकरण गर्न सकिन्छ।
हजुर, यो नेपाल इन्भेस्टर्स फोरमको चाहिँ अब अपकमिङ डेजमा यहाँहरूको प्लानिङहरू के के छ, यहाँहरूको चाहिँ अब भावी रणनीति के छ?
हामीले अस्ति साधारण सभा गरेका छौँ, हामीले 19वटा विविध कार्यक्रमहरू पनि राखेका छौँ। हामीले नेपाल इन्भेस्टर फोरमले त्यही अघि नै मैले भनेको यो अनलाइन ट्रेडिङलाई एकदमै कार्यान्वयनमा ल्याउनको लागि सम्बन्धित निकाय घचघचाउँछ। हामीले अहिले इन्भेस्टर आइडीको कुरो पनि गरिराखेका छौँ। लगानीकर्ताहरूको धेरै हो भयो, इन्भेस्टर आइडी भइदियो भने सजिलो हुन्छ। त्यसको लागि छुट्टै इकाइ गठन गर्ने हो अथवा अहिले भइराखेका संरचनाले काम गर्ने हो, त्यो बारेमा हामीले उहाँलाई घचघचाएका छौँ। ब्याङ्क तथा वित्तीय संस्थाहरूले पुँजी बजारलाई लगानीको क्षेत्र हो भनेर अहिलेसम्म भनेका छैनन् क्या। खासमा भन्ने हो भने के भनेका छन् भन्दाखेरि पुँजी बजारमा लगानी भनेको सेयरको धितोमा लोन दिने यो गर्ने भनेको के भनेका छन् भन्दाखेरि एक्सेस लिक्विडिटी भयो भने त्यसलाई पार्किङ गर्ने क्या, अलि समयको लागि दिने अनि गाह्रो भयो भने थुतिहाल्ने। यसलाई पनि एउटा प्रोडक्टको रूपमा होइन, ब्याङ्क तथा वित्तीय संस्थाको लगानीको एउटा प्रोडक्टको रूपमा हामीले विकास गर्नुपर्छ भन्ने त्यसमा हामीले त्यो किसिमले पहल गर्ने काम हामीले गर्छौँ भोलिका दिनमा। ब्रोकरहरूको अहिले हेर्ने भने ब्रोकरहरूलाई पनि क्षेत्र विस्तारको लागि, उनीहरूको काम विस्तारको लागि पहल गर्छौँ हामीले, हुनुपर्छ भन्ने हामी छौँ। ब्याङ्कलाई ब्रोकर लाइसेन्स दिने भनेर जुन अघि नै हामीले कुरो गर्यौँ त्यसमा पनि हामीले आवाज बुलन्द गर्छौँ। लगायतका र लगानीकर्तालाई साक्षरताको कुरा गर्छौँ। लगानीकर्तालाई अहिले पनि हाम्रो वेबसाइटहरू सबै विभिन्न माध्यमबाट हामीसँग जोड्छौँ उहाँहरूलाई, हाम्रो सदस्यता मार्फत, हाम्रो चाहिँ अहिलेको लेटेस्ट टेक्नोलोजी मार्फत हामीले लगानीकर्तालाई हामीसँग आबद्ध गर्छौँ। उहाँलाई तालिम दिने, विभिन्न क्षेत्रगत रूपमा हामीले तालिम दिने, सेमिनारहरू गर्ने र हामीले नियमनकारी निकायसँग पनि हामी भोलिका दिनमा इन्टरेक्सन गर्छौँ, हजुरहरूसँग मिडियासँग इन्टरेक्सन गर्छौँ, मिडियासँग सहकार्य गरेर जान्छौँ। र यसको नेपाल इन्भेस्टर फोरमले लगानीकर्ता मैत्री, लगानीकर्ताको हित र उन्नतिको लागि काम गर्छ भोलिका दिनमा।
डेफिनेटली यो अघि यहाँले भन्नुभएको जस्तो इन्भेस्टर आइडी भने चाहिँ कस्तो हो, त्यो प्रक्रियाले के हुन्छ र त्यसले चाहिँ कन्टिन्युटली कालान्तरमा यो पुँजी बजारमा त्यसको फाइदा के हुन्छ?
अहिले के छ भन्दाखेरि हजुर एउटा ब्रोकरकोमा जानुभयो, एउटा आइडी भर्नुभयो, अनि भोलि अर्को 50वटा ब्रोकर छन् नि, त्यहाँ गयो, फेरि त्यहाँ ग्राहक परिचय पत्र भर्यो, अर्को ठाउँमा गयो, अर्को भर्यो, अनि भोलि तपाईँले ट्याक्सको क्लियरेन्स लिनुभयो, म जान पर्ने ती 25-30वटै ब्रोकरसँग समन्वय गरेर अनि मेरो लिइदियो भन्नुभयो। इन्भेस्टर आइडी भनेको के हो भन्दाखेरि तपाईँको नेपालको पुँजी बजारमा काम गर्नको लागि दिएको नम्बर हो तपाईँलाई, र त्यो परिचय हो। त्यो परिचयबाट तपाईँले एउटा परिचय स्थापित गरिसकेपछि तपाईँ जहाँ जसरी काम गर्दा पनि एउटै परिचय हुन्छ, त्यही आइडीबाट काम गर्न सक्नुहुन्छ, जसले गर्दा सम्पूर्ण कारोबार चाहिँ पारदर्शी रूपमा देखिन्छ।
स्टकलाई पनि सजिलो हुन्छ, तपाईँलाई पनि सजिलो हुन्छ, कर प्रयोजनको लागि सजिलो हुन्छ, सबै हिसाबले उपयुक्त हुन्छ। त्यो आवश्यक छ। अहिले फरक फरक व्यक्तिका फरक फरक ब्रोकरमा काम गर्दा फरक फरक आइडी छन्, कोहीमा के मिलाएको छैन, कहिले मिलाएको छैन। र अहिले त्यसले के भन्छ, लगानीकर्ता रियलमा नेपालको पुँजी बजारको लगानीकर्ता कति हुन्छ नि? तपाईँको 50वटा कम्पनीमा सेयर छ, अनि तपाईँको त्यही अनुसार कारोबार गर्नुभएको छ, अनि 20वटा ब्रोकरमा तपाईँले कारोबार गर्नुभएको छ, उतो ब्रोकरले मेरो कस्टमर यति छ भनेको छ, अर्काले यति छ भनेर अर्काले यति छ, सही तथ्याङ्क पनि अभाव भयो क्या रियल लगानीकर्ताको। त्यो हिसाबले गर्दा इन्भेस्टर आइडी चाहिँ भइदियो भने सजिलो हुन्छ भन्ने हो हाम्रो।
हजुर, यो जुन नेपालको पुँजी बजारको हामीले कुरा गरिरहेको छौँ नि, अब देशको अब अरू मुद्दा सकिएको छ, देश आर्थिक मुद्दामा प्रवेश गरिसकेको छ, विकासको कुरा गरिरहेको छन् होइन।
हजुर हजुर।
अब यो जुन हामी जुन सङ्घीय प्रणालीमा देश अघि बढिरहेको छ नि, यो फिस्कल फेडरलिजम जुन छ यो यसमा चाहिँ पुँजी बजारको व्यापार कस्तो हुन्छ र यहाँहरूको पछिको चाहिँ यो प्रदेश वाइज व्यापार कस्तो हुन्छ?
र अहिले हामीले के भनेका छौँ भन्दा नेपाल इन्भेस्टर फोरम केन्द्रमा छ। अब हामीले लगानीकर्ताको हित संरक्षणलाई प्रत्येक प्रदेशमा पनि हाम्रो संरचना हुनुपर्छ इन्भेस्टर फोरमको भन्ने छ। र त्यसमा नेपाल स्टक एक्सचेन्ज र सेभोनले यो सम्बन्धी अब धेरै अरू निकायका प्रदेशको संरचना तय भइसकेको सन्दर्भमा हाम्रो चाहिँ त्यो स्पष्टसँग खाका आइरहेको छैन। भोलिका दिनमा हामीले प्रदेशको संरचनाले कसरी फङ्सन गर्छ, कहाँ कहाँ केन्द्र हुन्छन्, त्यसलाई आधार मानेर त्यही किसिमले हामी समन्वय गरेर हामी अघि बढ्छौँ।
हजुर, डेफिनेटली यो यसमा चाहिँ जुन कारोबारका प्रक्रियाहरू हुन्छन् नि, त्यो ग्राहकहरू जसले गर्नुहुन्छ उहाँहरूलाई त्यो यो डबल ट्याक्सेसनमा त पर्नुहुन्न होला नि उहाँहरू, कि के छ?
छैन, ट्याक्सेसनको इस्यु चाहिँ
यसको कुनै खाका आइसकेको छ?
यसको कुनै खाका आएको छैन। प्रदेशको संरचना बमोजिम के हुने भन्ने कुरो सेबोनले र नेप्सेले पनि तय नगरिसकेको सन्दर्भमा इन्भेस्टर फोरमले यही हुनुपर्छ भनेर भनेको छैन। हामीले प्रदेशगत रूपमा हाम्रो चाहिँ सङ्गठन चाहिँ विस्तार गर्छौँ भोलिका दिनमा।
हजुर अम्बिकाजी, अब हाम्रो देशभरिका ग्राहकवर्गहरू, देशभरिका भ्युवर्सहरूले हाम्रो प्रोग्राम हेर्नु भएको छ होइन, उहाँहरूलाई यो सेयर मार्केटमा जुन उहाँलाई उत्सुकता छ, उहाँहरू जान चाहनुहुन्छ, उहाँहरूलाई अलिकति यसमा चाहिँ के गरौँ कसो गरौँ दोमन छ, उहाँहरूको लागि चाहिँ यहाँको सुझाव के छ?
मेरो सुझाव के छ भन्दा पुँजी बजार लगानीको सबैभन्दा सजिलो र उपयुक्त क्षेत्र हो। जुनसुकै क्षेत्रमा लागेको व्यापार व्यवसाय गरेको व्यक्तिले पनि पुँजी बजारमा आफ्नो लगानी गर्न सक्छ। पुँजी बजारमा लगानी गर्दा पुँजी बजारका आधारभूत सिद्धान्त, मूल्य र मान्यताको बारेमा जानकारी लिनुपर्छ र पुँजी बजारका मूल्य, मान्यता र आफूले लगानी गर्ने कम्पनीको बारेमा जानकारी प्राप्त गर्नको लागि धेरै किसिमका अहिले पछिल्लो समयमा साइटहरू छन्। त्यो सम्बन्धी इन्फर्मेसन प्राप्त गर्नको लागि जस्तै ब्याङ्क वित्तीय संस्थाको आफ्नै फाइनेन्स साइट छ, त्यसबाट ब्याङ्क वित्तीय संस्थाको अवस्था के छ भनेर हेर्न सकिन्छ। यो सम्बन्धी कुराहरू सेभेनको साइटबाट हेर्न सकिन्छ। आर्थिक न्युज पोर्टलहरू छन्, तपाईँहरूको जस्तै कार्यक्रमहरू पनि छन्। यी विविध कुराहरूबाट पुँजी बजारका आधारभूत सिद्धान्तको बारेमा जानकारी लिएर लगानी गर्नुपर्छ। कसैको लहै लहैमा लागेर फलानाले पुँजी बजार त राम्रो गर्यो मैले नि गर्छु भनेर बुझ्दै नबुझी लाग्नु हुँदैन। यसको निश्चित मूल्य र मान्यता हुन्छन्, लगानीको कायदा हुन्छ, लगानीको समय हुन्छ, होइन? चैतमा धान रोपेर होला नि त, होइन? धान कहिले रोप्ने भन्ने पनि थाहा पाउनुपर्छ, कहिले काट्ने भन्ने पनि थाहा पाउनुपर्छ। पुँजी बजारमा लगानी गर्ने समय पनि पहिचान गर्नुपर्छ। पुँजी बजारबाट भित्र्याउने कहिले त्यो सेल गर्ने भन्ने पनि थाहा पाउनुपर्छ। यी कुराहरू थाहा पाएर पुँजी बजारमा आउनुपर्छ। र खास कुरो लगानी गर्दाखेरि दीर्घकालीन गर्ने हो कि अल्पकालीन गर्ने हो कि मध्यकालीन गर्ने हो, त्यसबारेमा पनि जानकारी हुन्छ। यी बेसिक कुराहरूको जानकारी लिएर पुँजी बजारमा आयो भने सबैलाई फाइदा हुन्छ, सबैलाई राम्रो हुन्छ। पुँजी बजारको विकास यस्ता लगानीकर्ता आइदियो भने पुँजी बजार पनि दिगो हुन्छ।
हजुर अम्बिकाजी, आजको कार्यक्रमको धेरै समय सक्यो र जुन खाले यहाँले सारगर्भित सल्लाहहरू दिनुभयो हाम्रो निवेशकहरूको लागि, प्राइमेरी निवेशकहरूको लागि निश्चय पनि त्यो फलदायी हुनेछ। हाम्रो कार्यक्रममा आउनुभयो र जुन यहाँले प्लानिङ गर्नुभएको छ र जुन यहाँले गर्नुभएको छ त्यसको सबैको लागि हाम्रो हार्दिक शुभकामना। नमस्ते। आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।